आज हाम्रो टिम तल चाहिँ अर्गाउँदी नयाँ गाउँतिर चाहिँ केही भलाकुसारीहरू गफगाफ गर्नको लागि हामी हिँडिरहेका छौँ।
गर्दै
र हामीसँग खमलानाथ ढकालजी हुनुहुन्छ,
पार्टीको टोल कमिटी गठन गर्न भन न।
कहाँ पत्रकार कति बाटा हुन्छ टोल कमिटी छुट्टायो नि।
अनि त्यसपछि हाम्रो चाहिँ नि गुरु हुनुहुन्छ नन्दलालजी, हाम्रो समाजसेवी दाजी हुनुहुन्छ विद्वान अरुण दाजी, हाम्रो सर माथि हुनुहुन्छ, उहाँलाई सबैले चिन्नुहुन्छ। गुरुको नाम
घनश्याम पौडेलजी।
घनश्याम पौडेल सर हुनुहुन्छ, उहाँ रेलवे सर हुनुभयो, उहाँ चाहिँ चौतारी कान्छा, उहाँको नाम मलाई थाहा हुन्न कहिले नि।
ए उमाकान्त ढकाल भनिदिनु न, मलाई नि रेप्रसाद ढकाल भन्नुहोस् हजुर।
उमाकान्त ढकाल हुनुहुन्छ
परिचय राम्रोसित दिने गर्नुहोस् क्या सर, होइन?
पार्टी वडा कमिटी अध्यक्ष।
र म चिरञ्जीवी ढकाल भएर हामी अब कोही बाटा सजिला कोही बाटा असिल्ला
आरोह र अवरोह पार गर्दै
पार गर्दै हिँड्दैछौँ।
नेकपा एमाले टोल कमिटी गठन गर्नलाई हो भन्छ।
तर बाटोमा हिँड्दाखेरि हाम्रो नन्दलाल गुरुले धेरै राम्रो बाटो हिँडाल्नुहुन्छ है, खेतको धेरै राम्रो बाटो,
है, खेतको पानी पानी भएको
पानी पानी भएको बाटो उहाँले हिँडाल्नुहुन्छ। हामी हिँड्दैछौँ र हाम्रो घनश्याम गुरुले हामीलाई धेरै शिक्षा ज्ञान गुणका कुराहरू सिकाउनुहुन्छ। उहाँसँग हिँड्दा अमृत खा जस्तो हुन्छ एकदमै। उहाँका वचनहरू सुन्दा, कुरा सुन्दा त्यो हजुरहरूले मनन गर्नुहोला है। अब धेरै शक्तिशाली यो टिम हो। यो टिमले अवश्य पनि सबै ठाउँमा राम्रो काम गर्नेछ। जहाँ जे गरे पनि यो देशको भ्रष्टाचार मुक्त गराउँछ भन्ने मलाई चाहिँ विश्वास छ र कृषकसँग डाइरेक्ट जोडिन्छ भन्ने पनि मलाई विश्वास छ। जसले कृषि गरेको छ त्यो कृषकसम्म
मलाई गाउँपालिका अध्यक्ष बनाउनु भने म यो एउटा जमिन पनि बाँझो राख्ने थिइनँ।
उहाँहरू डाइरेक्ट कृषकसँग जोडिएर कृषकलाई राहत उहाँहरूले गरामै गएर चेक काट्नुहुन्छ भन्ने मलाई लाग्छ है।
ओ झमकमरेड, ओ झमकमरेड, तपाईँ गाउँपालिकाको अध्यक्ष हुनुभयो भने यो पञ्चमूल अथवा आँधी खोलामा भएको बाँझो जमिन छ नि, पुरैमा खेतीयोग्य, प्रत्येकको घरमा पशुपालन, बाख्रा पालन, कुखुरा पालन, अनि त्यहाँबाट एकदम समृद्धिको एउटा पर्यायवाची एउटा उदाहरणीय गाउँपालिका भनेर यो आँधी खोला अथवा पञ्चमूल भन्छ।
जसले कृषि गरेको छ त्यो गर्नेले
हो कि होइन?
हो।
बनाउने हो, बनाउने हो। अब पहिला अब अभियान त सुरु गर्न पर्छ कि हामीले यो बनाउनलाई त।
यहाँहरू कुनै बाटोघाटो बनाउनु पर्दैन क्या, कृषिमा त्यही।
राहत भनेको धनी ठुलो कृषकलाई मात्रै दिने होइन, गरिब कृषि नै गर्न नसक्नेलाई कृषि गर्न सक्ने बनाउने हो।
अब तपाईँले कस्तो भयो भने, अब तपाईँले कृषिकै कुरा गर्न मन लाग्यो। अब हामीले स्कुलमा विद्यार्थी भएनन् रे, गाउँमा मलामी पाइएन रे, खेतालो पाइएन रे, कारण के हो? नभएर हो नि, मान्छे यहाँ नबसेर हो नि।
हो।
तर अब यहाँ जब हामी खेती गर्छौँ, खेती गर्ने बित्तिकै हामीलाई पशुपालन, त्यसको मलको लागि पशु चाहियो, पशुपालन चाहियो, मान्छे गाउँ फर्के, तिनका बच्चा पढ्नको लागि स्कुल चाहियो, राम्रो स्कुल बनाएपछि त्यहाँ विद्यार्थी नि भए, राम्रा टिचर नि भए, इमान्दारिता नि हुने हो भने त्यो गाउँमा यो जमिन बाँझो हुँदैन। प्रत्येकको घरमा लैना भैँसीहरू हुन्छन्, गोरुहरू हुन्छन्, पढ्ने विद्यार्थीहरू हुन्छन्, कर्मचारी हुन्छन्, समाजसेवी हुन्छन्। त्यहाँ विचार फरक हुन्छ, तर समृद्धिको यात्रा एउटै हुन्छ। त्यो यात्रामा हामी सफल बनाउन सक्छौँ। जब हामीले बाँझो जमिनलाई उत्पादनमा जोड्दैनौँ तबसम्म हामी समृद्धिमा जान सक्दैनौँ। त्यसको लागि भनेको अबको आँधी खोलाको नारा भनेको बाँझो जमिनमा उत्पादन गर्ने। के गर्दा उत्पादन हुन्छ? कृषिमा अब खेतीपातीमा धान हुन्छ कि मकै हुन्छ कि किरी हुन्छ कि सुन्तला हुन्छ कि अकबरे खुर्सानी हुन्छ कि। अब हाम्रो चिरञ्जीवी सरले बाँझोबारीमा त्यो हिजो त्यो भट्ट देख्दाखेरि ल 10 क्विन्टल भट्ट यहाँ बेचौँ त, पञ्चमूल राई खानु त पुगिहाल्छ।
भट्ट हो, पुग्छ,
भट्ट त बाहिर ल्याउनै परेन।
के खेती गर्ने भनेको सबै यो धानै लगाउनु पर्छ भन्ने छ र? उहाँको प्रविधिलाई सिके हुँदैन समाजले।
पर्दैन, सब मिल्छ।
त्यो उहाँको प्रविधिलाई सिक्न सकेन। यहाँ त रिस र आवेग भयो कि भन्छ।
भट्ट मात्रै होइन, कोदो, गहुँ, जौ, फापर, धान, मकै कुनै पनि खनजोत गर्नु पर्दैन।
हिजो त कोदो दिवस पनि त भनेको छ त नेपाल सरकारले, केही गर्नै पर्दैन। अहिले त प्रविधि प्रयोग गर्ने हो नि।
प्रविधिलाई अझ त्यो प्रविधिलाई पनि अझ मेसिनले गर्न सकियो भने 100वटा खेताला लाउने ठाउँमा एउटा खेतालाले पुग्छ।
अझ 1 लाख खर्च हुने 1000ले पुग्यो।
100वटा खेताला लाउने ठाउँमा एउटा खेतालाले पुग्छ। इन्डियाले 5 रुपियाँमा 5 रुपियाँ 10 रुपियाँ लागतमा प्याज उत्पादन गर्न सक्दो रहेछ। म आफै कृषक भएर पोहोर गर्दाखेरि 100 रुपियाँ मेरो लागत गयो। इन्डियाले 50 रुपियाँमा प्याज दिन सक्छ, मैले 50मा दिएँ भने मलाई कति घाटा भयो लागतमा नि 50 घाटा भयो। भनेपछि हामीलाई किन त्यस्तो पर्यो भन्ने कुरा सरकारले बुझ्ने कि नबुझ्ने? इन्डियामा सबै अनुदान दिन्छ, मल दिन्छ, ट्र्याक्टर दिन्छ, बिउ दिन्छ, फेरि त्यसमा कृषि गरेकालाई फेरि अलिकति पैसा पनि दिन्छ। तर नेपालमा त्यही प्याज उत्पादन गर्दा
कृषि कृषक मैत्री नीति हामीले के ल्याउनु पर्यो राज्यले?
1 किलो प्याज उत्पादन गर्दा 100 रुपियाँ खर्च आयो मेरो खेताला, जग्गा भाडा, बिउ सबै जोड्दा सर।
होइन, कृषि मैत्री नीति ल्याउनु पर्यो, राज्यको कृषि मैत्री नीति हुनु पर्यो, अनि त्यहाँबाट त्यसको योजना ल्याउनु पर्यो, अनि त्यो योजनालाई कार्यान्वयन गर्ने रणनीति लिएर आउने हो भने त हामी सफल हुन्छौँ त।
त्यही भएर मैले भन्न खोजेको।
लामो छैन कि हाम्रो यात्रा। म आफै तपाईँले भन्नुहुन्छ यार, म आफू दङ्ग पर्छु, म अहिले पनि गर्न सक्छु।
जस्तो मैले
म एकदम 7 बजे सुत्ने मान्छे, सुते पनि म लगभग लगभग म अध्ययन गर्छु, 1-1.5 घन्टा मेरो अध्ययन हुन्छ। त्यो अध्ययन हुने क्रममा अहिले एउटा यो भैँसी कस्तो परेछ भने मलाई एकदम ठिक भैँसी, त्यो 5 बजे कराउँछ, दुध दुहुन आयो भने त्यसलाई कुँडो घाँस खाँदैन त्यसले, दुहेपछि घाँस खान्छ, बल्ल कुँडो खुवाउने हो। म उठेँ त्यहाँ, त्यसपछि घाँस काट्ने जाँगर आयो। मैले लगभग आज भैँसी ल्याएको 10 दिन भयो, म त क्रियाशील हो, अस्ति यार भारी बोकेर एक भारी घाँस काटेँ क्या संसार, त्यो बोकेपछि मेरो टाउको हल्लन थियो क्या 2-4 दिन, मजासँग बोक्न सकेँ, म त क्रियाशील भयो।
तपाईँको एकचोटि यो समस्या भएको थियो नि, के त्यस्तो
थोरै बोकेँ नि, मेरो यो समस्या हो। त्यहाँबाट लिएर हेरेको त ए बा, मलाई इनर्जी पनि त्यति आयो यार, त्यो दुधमा त इनर्जी भयो नि, अब स्वास्थ्यलाई हेरेर खानु पर्छ।
होइन? लोड काम हजुरले चाहिँ के गर्ने भने नगर्ने के, भारी बोक्ने नगर्ने, अरू काम गर्न काट्नुलाई त भयो नि त।
लोड त काममा त्यो भारी बोक्ने त गर्दिनँ होइन, अब कामहरू काट्नु भयो होइन, त्यसलाई व्यवस्थापन गर्नुभयो, त्यसको आडामा बस्नुभयो, त्यहाँ गएपछि त्यो भैँसीले नि मलाई त के माया गर्छ यार, कता गयो भने कराउँछ कि ए बा कतिजना चिनिस यार तैँले यो मान्छे गर्ने। त्यति गरेर मैले 5वटा 7वटा भैँसीबाट 25 मुरी कोदो बनाएको मान्छे हो कि। कोदो भनेको थोरै सङ्घर्षले हुँदैन।
25 मुरी।
25 मुरी मेरो घरमा मैले बनाएको त्यो कोदो अहिले पनि मेरो घरमा छ, अझै पनि मेरो घरमा 5-10 मुरी कोदो होला।
हो है। अब यो कोदो त 500 रुपियाँ पासी बनाउनु पर्यो क्या अब।
अझै 500 रुपियाँ होइन, अब 500 रुपियाँ बनाऊ। यहाँ के आयो भने तपाईँले अरू केही देखिनँ मैले, म एकदमै गहिरिएर जान्छु। अहिलेको साथीहरूमा मलाई केही साथीहरू असाध्यै मनपर्छ, किन मनपर्छ भन्ने पनि मसँग कारण छ, मैले प्रश्न भनिदिन्छु। जबसम्म करप्सन छ नि, हामीले बिना लोभ 5 वर्ष काम गरौँ, त्यसपछि म सम्बन्धित ठाउँमा जान्छु, जति कमाने कहिले खोज्दै खोज्दैन कि तपाईँले खोज्दै खोज्दैन, विश्वास हुन्छ जनताले, तपाईँलाई खोज्नै पर्दैन कि। त्यस्तो किसिमको देखियो यहाँ त। अब म हिजो अस्ति मैले केही सूचनाहरू मेरो साथीहरूले केही भन्दा म दङ परेर आएँ कि तपाईँहरूका यी कुराले अहिले यस्तो देखियो कि ल फलानुलाई जित्यो, त्यो पञ्चौना त हामीले हाँसेर जित्यो, जित्नु गाह्रो छ।
यसरी हाम्रो यात्रा केही गफगाफ भयो, हिँडियो र अब हामी यो ठाउँसम्म आइसक्यो है।
मान्छेलाई साथ गर्न सक्नुपर्छ क्या। ती मान्छे बदमास हुन्, आफ्नो घर त बदमास भनेर कुइट बनाइदियो फलानाले भने हामीलाई छोड्छ अब भनेपछि एकजना देखिनँ मैले पञ्च बनाएको। उनीहरूको एकजना मान्छे देखिएन।
अनि कुन जान्छ त्यही चित्त लाग्यो है।
मलाई पनि लाग्ने यो त्यो सुन भनेर कुइट बनाऊ।
अनि त्यसपछि त के थर्काउने, अब त्यसले जहाँ भने वहीँ बस्ने, त्यसले जहाँ भने
उहाँहरूको कुरा के छ सुनौँ।
त्यो हो नि,
अनि बल्ल आइपुगेँ म। अहिलेसम्म त यो मोबाइलले अहिलेसम्म मोबाइलले चाहिँ सुनेको छैन, अब सुन्छ मोबाइलले बोले खिचिराखेको छु कि सम्झना राख्नु पऱ्यो कि कसरी चाहिँ हामी हिँडिएको थियो त नि कुन दिन हाम्रा सङ्घर्षहरू पछिका पुस्ताले देख्नु परेन।
हामीले मनका कुरा मात्रै गरेका थियौँ। हाम्रा निजी समस्या भन्दा नि जनताका समस्यालाई समाधान गरिदियो भने मात्रै हुन्छ क्या सर। तपाईँको त के समस्या छ र?
अनि मैले त्यही दिन भनेको मैले नमस्कार
के स्कुल हो सर यो? विद्यालय हो?
घरै फर्काइदिएँ यार।
टोल
कोचुलो
टोल समाजको ऊ भवन।
त्यसलाई अँठ्याउनु सक्नु होइन।
मित्रलाई त्यो हामी चिन्छौँ, तपाईँ म त्यस्तो देखाउँछु।
त्यो त मैले मान्छे पनि थिएन। अनि हामीले नमस्कार गर्नु भएन क्या।
भएन।
प्रशासकीय
म जान्न के अरे घरबाट बाहिर निक्लिन्न के अरे, नेताहरूको गाडी आउनु त्यसो म त पार्टीको भक्त हुँ।
सेन्सर गर्नुहोस् है तपाईँले त खिचे खिचे।
ल
गएर उदाहरण
इन्जिनियरिङ गर्ने नि यो त ल
यस्तो बनाउनु पर्छ क्या, नठगिकन, ठगेका छैन मैले।
यहाँ सर, यहाँ जितिन्छ क्या मन होइन,
होइन के अरे गर्ने त्यो सर।
हो हो
तपाईँ हाम्रो मन जितेर सकियो त बाबा।
त्यही हो।
त्यहाँ पानी जाने मोटर लाएर।
हेर्नु न, यो हामीले नि त्यो तलको मन्दिरमा यतिको चाहिँ बाहिर पालीको बनाउँदा यतिको बनाउनु पर्ने हो कि सर। त्यसलाई यसो खिचेर
काम गर्दाखेरि मान्छेको मन जितेर गर्नु पर्छ।
राख्न खान्छ। सञ्चार मन्त्रालय, सूचना तथा सञ्चार
मन्त्रालयको सूचना आयोगको अध्यक्ष,
अहिले हामी कुन ठाउँमा छौँ अरे सर?
सचिव भएर अनि फेरि पछि चाहिँ अर्को उसको पनि ऊ हुनुभयो।
सूचना आयोगको अध्यक्ष हुँ।
यो अहिले कुन ठाउँमा छौँ अरे?
यो अहिले यसलाई रात डाँडो भनिन्थ्यो पहिला भने, अहिले यो नयाँ बस्ती जो खोरमा भूकम्पले छेद विच्छेद जमिन भएपछि यो नमुना बस्तीको रूपमा यहाँ हामी आएका छौँ। यहाँ खोराका साथीहरू
हो।
अब यहाँको सामुदायिक भवन, यहाँको घर, यहाँको है राम्रो छ।
त्यस्तो ग्रुपमा बस्दाखेरि सबै समाजको पाइने, साथ पाइने, एकता छ।
यो ग्रुपमा बस्दा विविधताभित्र एकता खोज्ने, यसले के छ भने सबै एउटै चिज हुँदैन नि, द्वन्द्व हुन्छ, द्वन्द्वभित्रको पनि एकता खोज्ने हो क्या, द्वन्द्वभित्रको पनि मित्रता खोज्न सक्ने क्षमता हुनु पऱ्यो क्या।
अब आइयो।
नमस्ते नानी, सन्चै छ? ए दिदी नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार, सन्चै छौ? भाउजू नमस्कार।
कता टाढै हिँड्नुभयो?
सन्चै हुनुहुन्छ?
सिमी लाउने बेला भइसक्यो र भाइ, हेर्नु सिमी लाउने
गर्मी छ यहाँ त।
गर्मी त यहीँहरू हो।
सिमी लाउने तरकारी खान पाइयो।
ज्वाइँको साथ खै त।
त्यो मामा घर। ओ दाइ नमस्कार।
ए दाइ, खोइ ज्ञान कमरालाई बोलाउनु पऱ्यो नि यहाँ। कता
फोन लान तपाईँहरूको?
हान्नुभयो थियो उहाँले अहिले। हान्नु।
के भयो?